एउटै थालमा भात खाएको हिजै जस्तो लाग्छ, आज उसले मैसँग गफ। पूजापाठमा गाउँघरमा जस्तै रमाइलो हुन्छ नि, पूजाहरूमा विवाहहरूमा भए पनि दुलै बनाएर मात्रै त्यो सिँगारमा हुँदैन। पूजापाठदेखिबाट रमाइलोदेखिबाट मन्दिर हुँदी जाँदा होइन, त्यस्तो रमाइलो गर्ने भावको गीत पञ्चेबाजा हो। कसैलाई टेन्सन भएको बेलामा पनि खुसी आनन्द त्यो दिमाग बनाओस्, रमाइलो गरोस् भन्ने खालको त्यस्तो गीत हो। खाली आज गए सती डगी गयो, किन होला आज ममता बढ्दै गयो, बढ्दै आयो बढ्दै आयो सती डगी गयो, किन होला खै कुनै मान्छेको मन त ढुङ्गा सरी बनी गयो।
भनेर आलाप तान्न पर्छ कि मलाई आउन्न।
तपाईँले भने जस्तै त्यो ठ्याक्कै विवाहकै लागि बनाएको पञ्चेबाजा चाहिँ होइन। हामी पञ्चेबाजा विवाहमा मात्रै बजाउँदैनौँ, हरेक शुभ कार्यमा पञ्चेबाजा बजाउँछौँ।
दोहोरी पनि भगवानको तप पनि सबै मलाई बराबर हो, किनकि गीत गाउन पनि जो पाइले जान्दैन। सरस्वतीको बाणी एउटा देवी भगवती माताको आशीर्वाद नभइकन कुनै कला सङ्गीतमा लाग्न नै सकिन्न। समाजमा विकृति भएको समाजमा राम्रो गर, यो बाटो नहिँड भनेर ज्ञान दिनु पनि त्यो पनि एउटा बुद्धि हो, एउटा भगवानको लीला हो। तर म प्रति स्वार्थको भाव होइन कि सबैलाई म प्रतिबाट कसैले ज्ञान पाओस् भन्नेमा उद्देश्य पनि छु र कुनै गाह्रो भएकोलाई पनि मबाट आएर तिनीहरूलाई पनि उद्धार होस् भन्न म त्यो चाहन्छु। त्यो त आफूमा भर, आफू ठिक छ भने संसार जगत ठिक छ, बुझ्नुभयो? तर बिग्रिने मान्छे र सप्रिने मान्छे त घरै बसे पनि बिग्रेका छन् र बाहिर समाजमा पनि विकृति आफै लिएका छन्। गतिलो मान्छेले कहिले पनि जस्तो काम गरे पनि त्यसले नराम्रो भन्दैन, त्यो आफू गलत छ भने अरूलाई गलत। त्यस्तै चाहिँ मैले पनि समाजमा तप मलाई यस्तो गीत गाउँदै नाच्दै गरेर मेरो जिन्दगी त त्यसै रिलास थियो, बुझ्नुभयो? तर धन कसैसित मैले कसैसित दुई चार पैसा देला भनेर मैले तप गरेको होइन। मलाई आदेश आओ, ईश्वरको आदेश आओ, स्वयं परीक्षा भयो। परीक्षा भएर पनि म सालजन्डीको ब्यारेकमा म पछारेर आर्मी पुलिसको ब्यारेकमा गएर म रगतले नुहाएर निस्केको मेरो समाजले बताइदिन सक्छ। त्यस कारणले गर्दा म केही दिनपछि अझै सानी भई जङ्गलमा लिएर जाँदा केही सानी भएको छ, अब केही दिनपछि लिन आउँछु है भनेर स्वयं मलाई पृथ्वीबाट फाटेर तिनवटा चुरा लगाइदिएर म मन्दिरभित्र राख्दाखेरि ताली पड्केका पनि जनताले देखेका छन्।
दर्शकवृन्द, आज यहाँले फ्रेममा देखिरहनु भएको छ, पछिल्लो समय सञ्चार क्षेत्रमा युट्युबमा चर्चित पात्र हुनुहुन्छ धर्ती माता, जसले धेरै लामो समयसम्म तप गरेको कुराहरू र विभिन्न विवादित कुराहरूले गर्दाखेरि पनि युट्युबमा र सञ्चार क्षेत्रमा उहाँ चर्चित बन्नुभयो र सँगै लोकप्रिय पनि हुनुहुन्छ, किनकि उहाँले बिरामीहरूलाई ठिक बनाउनको लागि धेरै खालको तप गरेर आफूसँग भएको ज्ञानहरूले चाहिँ उहाँहरूलाई विषेक बनाउने भन्ने खालको उहाँसँग त्यो खालको शक्ति छ भन्ने उहाँ आफू पनि दाबी गर्नुहुन्छ। सँगै हामीसँग अर्का चर्चित कलाकार हुनुहुन्छ, उहाँ बहुप्रतिभाशाली हुनुहुन्छ कि उहाँ हास्य व्यङ्ग्यबाट पनि उहाँलाई चिन्न सकिन्छ दानवीर नामले, र सँगै उहाँ लोकदोहोरी गायक पनि हुनुहुन्छ। लोकदोहोरी गायकको रूपमा उहाँका दोहोरी भाका र सँगै उहाँले फर्काउने टुक्काहरू दमदार हुन्छन्, उज्जवल गिरी हुनुहुन्छ। उहाँहरूसँगको आजको कुराकानी रहेको छ। उहाँहरूको भर्खरै मात्र पञ्चे बाजाको गीत रेकर्ड भएको छ। रेकर्ड भएर काठमाडौँबाट भैरवा आउन साथ यति बेला धरती माताको घरमै आएर हामीले यो अन्तर्वार्ता लिइरहेका छौँ। दर्शकवृन्द, ढिला नगरिकन उहाँहरूलाई स्वागत गर्छु। नमस्कार छ यहाँहरू दुवैजनालाई।
नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो।
सुरुवात गरिहालौँ। पञ्चे बाजाको गीत रेकर्ड गरेर आउनु भएको छ, कस्तो बन्यो गीत चाहिँ?
त्यो त दर्शकको हातमा छ, हाम्रो हातमा छैन, दर्शकको हातमा छ।
हजुर,
समग्रमा हामी राम्रै गर्ने प्रयास गरिरहेछौँ। मैले लय सिर्जना र आफै शब्द सिर्जना गरेको गीत पनि हो। विष्णु माता, हामी खास गरेर विष्णु कुँवर लोकदोहोरी गायिका पनि हुनुहुन्छ, अत्यन्त मिठो तरिकाले गाउनुभएको छ। त्यसै गरी कल्पना गुरुङ बहिनीले पनि अत्यन्त मिठो तरिकाले गाउनुभएको छ। हामी सकेसम्म राम्रै गर्ने प्रयास गरिरहेछौँ। अब भिडियो बनाएर आउँदाखेरि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ।
धरती माता जो चाहिँ गायिका पनि हुनुहुन्छ, अब त्यो विषयमा चाहिँ फरक तरिकाले ल्याउँला। यति बेला मैले यहाँलाई सोधेँ, जस्तो अहिले जुन पञ्चेबाजाको गीत गर्नुभएको छ नि, अब पञ्चेबाजा भन्ने बित्तिकै त यो विवाहसँग रिलेटेड भन्न खोजेको, एकअर्काको प्रेमसँग होइन, सम्बन्धसँग रिलेटेड हुन्छ होला होइन, गीतहरू शब्दहरू त्यस्तै छ होला है?
छैन, त्यस्तो खालको छैन। पूजापाठमा गाउँघरमा जस्तै रमाइलो हुन्छ नि, पूजाहरूमा विवाहहरूमा भए पनि दुलै बनाएर मात्रै त्यो सिँगारमा हुँदैन। पूजापाठदेखिबाट रमाइलोदेखिबाट मन्दिर हुँदी जाँदा होइन, त्यस्तो रमाइलो गर्ने भावको गीत पञ्चेबाजा हो। कसैलाई टेन्सन भएको बेलामा पनि खुसी आनन्द त्यो दिमागमा नहोस्, रमाइलो गरोस् भन्ने खालको त्यस्तो गीत हो।
है। उज्जवलजीलाई मैले सोधेँ, तपाईँहरूले गरेको शब्दहरूमा चाहिँ होइन, शब्दहरूमा चाहिँ कस्तो खालको चाहिँ तपाईँहरूले दिन खोज्नु भएको छ समाजले चाहिँ त्यो गीत सुनेर चाहिँ के पाउने?
वास्तवमा माताले भने जस्तै हो गीतको। मैले गीत सिर्जना गर्ने बेलामा एउटा गाउँको परिवेशलाई उठाएको छु त्यहाँ। तपाईँले भने जस्तै त्यो ठ्याक्कै विवाहकै लागि बनाएको पञ्चेबाजा चाहिँ होइन। हामी पञ्चेबाजा विवाहमा मात्रै बजाउँदैनौँ, हरेक शुभ कार्यहरूमा पञ्चेबाजा बजाउँछौँ। त्यहाँ पञ्चेबाजा बजाउँदाखेरि खासमा विशेष एउटा गाउँमा कुनै कार्यक्रम भइरहँदा पञ्चेबाजाको तालमा रमाइलो गरिरहँदाखेरि गाउँमा पनि अन्यत्र कलाकारहरू, कोही गिदाउने केटी कलाकार, कोही केटा कलाकार हुन्छ। अनि त्यो परिवेशमा त्यहाँ नाचिरहेका बुढापाकाहरू नाचिरहँदाखेरि हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो यो गाउँघरमा हाम्रा पनि केटाकेटीहरू गिदाउने छन्, यिनीहरूले अत्यन्तै मिठो दोहोरी गीत गाउँछन् रे, यिनीहरूको पनि दोहोरी सुनाउन त भनेर त्यो पञ्चेबाजाको लयमा हामी दुई भानाले त्यसमा दोहोरीको रूपमा गीत गाउँछौँ। त्यहाँ त्यस्तो एउटा पारिवारिक रूपमा मैले गीत गाउन चाहेको छु अनि तपाईँले गीत फर्काउन जान्नु भएको छ भने हामी एकअर्काको भनाभन खालको दोहोरी छ त्यसमा।
ओके, मैले धरती मातालाई सोध्न चाहेँ, तपाईँ त धरती माताको रूपमा चर्चित हुनुहुन्छ अघि।
हजुर
मैले अब चाहिँ यहाँलाई क्वेसन गरेँ, धरती माता भनेर चिनिनुभन्दा अगाडि यहाँ त कलाकार गायिका विष्णु भनेर चिन्नुहुन्थ्यो होइन?
हजुर।
त्यो बेला जुन बेला कलाकार मात्रै बनेर चिनिँदाको अनुभूति र अहिले चाहिँ धरती माता फेरि अर्को ट्याग होइन, त्यसरी चिनिँदामा चाहिँ तपाईँले आफूलाई चाहिँ कस्तो फरक पाउनुभयो?
मलाई त अब दोहोरी पनि भगवानको तप पनि सबै मलाई बराबर हो। किनकि गीत गाउन पनि जो पाइले जान्दैन। सरस्वतीको बाणी एउटा देवी भगवती माताको आशीर्वाद नभइकन कुनै कला सङ्गीतमा लाग्न नै सकिन्न। यो पनि कसैलाई बिरामी भएर उद्धार गर्नु पनि एउटा कसैलाई सहयोग धर्म गर्नु नै हो होइन। अनि समाजमा विकृति भएको समाजमा राम्रो गर, यो बाटो नहिँड भनेर ज्ञान दिनु पनि त्यो पनि एउटा बुद्धि हो, एउटा भगवानको लीला हो। र यस्तै गरी समाजमा भगवान गौतम बुद्ध पनि एउटा राजखानदानका छोरा थिए। उनले पनि एउटा गद्दी, राजगद्दी छोडेर तप रुखमुनि पिपलुको फेदमा बसेर ध्यान गरेर ज्ञान लिएर संसारलाई ज्ञानै दिएका थिए। त्यस कारणले गर्दा म अहिले समाजको अगाडि भगवानको आदेश आएअनुसार तप गरेँ। तप गरेर ध्यान, ज्ञान, गीत, सङ्गीत, अब नाच गान हर कुराहरू दिँदैछु। तर म प्रति स्वार्थको भाव होइन कि सबैलाई म प्रतिबाट कसैले ज्ञान पाओस् भन्ने म उद्देश्य पनि छु र कुनै गाह्रो भएकोलाई पनि मबाट आएर तिनीहरूलाई पनि उद्धार होस् भन्न म त्यो चाहन्छु।
ओके, तपाईँलाई मैले प्रश्न जोडेँ एउटा है, जस्तो धर्म कर्ममा विश्वास गर्ने, ज्ञान तप होइन, साधनामा विश्वास गर्ने तपाईँ होइन, अब एउटा समाज के छ भने चाहिँ गीत सङ्गीतमा लाग्ने मान्छे त्यति गतिलो हुँदैन है, यो अलिक छाडा हुन्छ, अलिकति असभ्य हुन्छ भन्न खोजेको चाहिँ उसले खानपानदेखि लिएर हरेक कुराहरूमा चाहिँ आफूलाई चाहिँ सेक्युर गर्न सक्दैन भन्ने हुन्छ।
हजुर हजुर हजुर।
तपाईँ त्यही गीत सङ्गीतमा लाग्नु भएको छ, तपाईँ कसरी साधना गर्नुभयो, कसरी तप गर्नुभयो, तपाईँको ध्यान तपलाई कतिको विश्वास गर्ने, कसरी विश्वास गर्ने हामीले?
त्यो त आफूमा भर, आफू ठिक छ भने संसार जगत ठिक छ, बुझ्नुभयो? तर बिग्रिने मान्छे र सप्रिने मान्छे त घरै बसे पनि बिग्रेका छन् र बाहिर समाजमा पनि विकृति आफै लिएका छन्। गतिलो मान्छेले कहिले पनि जस्तो काम गरे पनि त्यसले नराम्रो भन्दैन। त्यो आफू गलत छ भने अरूलाई गलत अवश्य ठान्छ। म त्यसरी चिन्छु। म आज हिजोका दिनमा पनि मैले त प्रमाणसहित दिन सक्छु। हिजोको दिनमा मलाई सम्मान हिजो पनि गर्नुहुन्थ्यो, आज पनि गर्नु छ, भोलि पनि गर्नुहुन्छ। मेरो संस्कृति कल्चर तपाईँले समाजमा पनि देख्नुभएको छ होला, मेरो रहर होला, भोलि गीत अनुसारले त्यस्तै भावहरू माग्ला, त्यस्तै कपडाहरू लाउला, तर समाज अनुसारले म यही रातो साडी, यही मेरो संस्कृति, मेरो बाउबाजे देखुनबाट लाएका, मेरा बुवा आमा जिजु बाजेहरूको देखुनबाट लाएको साडी मैले संस्कार छोडेको छैन। त्यही नै मेरो इज्जत हो र कलाकार संस्कृतिको सभ्यता मैले छोडेको छैन। त्यस कारणले म इज्जतै छु, सम्मानै छु, म त्यही भन्न चाहन्छु समाजमा।
ओके, अब यहाँ जस्तो यहाँलाई मैले थोरै कुरा जोड्दैछु अघि, जस्तो तपमा साधनामा बसेको मान्छे होइन, कति धेरै चर्चित भजनहरू छन् होइन, विभिन्न खालका गीतहरू गाउन सकिन्थ्यो होइन, भगवान्सँग समर्पित गीतहरू गाउन सकिन्थ्यो।
हजुर हजुर हजुर।
तपाईँ अलिकति यो चाहिँ नेपालमा चाहिँ बदलिरहेको लोक संस्कृति, अलिकति प्रेमसँग मात्रै, सम्बन्धसँग मात्रै जोडिएका लोक सङ्गीतप्रतिको मोह, अनि तपाईँ कतै आफ्नो साधना तपबाट भड्किँदै त हुनुहुन्न?
म छैन, त्यस्तो छैन। किन भनेपछि अरूले गलत गर्दैछ, अरू अरू प्रेम मात्रै छ, त्यही प्रेममा नगएर म छुट्ट फरकै संसारमा देखाउँछु भनेर नि छुट्टै फरकमा छु म, त्यही भन्न चाहन्छु।
हजुर, अब उज्जवलजी, तपाईँ त हास्य विधाको मान्छे होइन, अब गीत सङ्गीत पनि गर्नुहुन्छ, अब तपाईँलाई चाहिँ कसरी चिन्ने?
भन्नुहोस्।
एउटा हास्य कलाकार भनेर चिन्ने कि कलाकार भनेर चिन्ने,
मैले धेरै पटक भनेको
गायक भनेर चिन्ने?
छु, यस्तो छ, मैले हँसाउँदाखेरि चाहिँ मलाई हाँस्य कलाकारै भन्दा चिन्दा हुन्छ, मैले गीत गाउँदाखेरि गायक भनेर चिनाउँदा हुन्छ। एउटा मास्टरले एउटा मास्टरको मात्रै जिन्दगी हुँदैन, उसले व्यवसाय गर्न पनि सक्छ, उसले पसल थाप्न पनि सक्छ। तपाईँले स्कुलमा पढ्ने बेला म्याथ पनि पढ्नुभयो, इङ्ग्लिस पनि पढ्नुभयो, सेरोफेरो पनि पढ्नुभयो, यो सबै एउटै विधा चाहिँ सकिन्छ भने सबै विधाहरू पढ्दाखेरि खासै फरक पर्दैन।
तपाईँले त एउटाको जस्तै तपाईँले एउटा कि कलाकार भनौँ न, गायकको रूपमा अथवा तपाईँ हास्य कलाकारको रूपमा स्थापित भएको भए हुन्थ्यो। एउटा एकातिर त तपाईँले अरूको रोजीरोटी पनि खोसेको जस्तो, अर्कोतिर फेरि दुईटा डुङ्गामा हात हाले जस्तो देखियो।
तपाईँले भनेको कुरा चाहिँ ठिकै हो, तर म्याथ पढाउने मान्छेले इङ्ग्लिस पनि पढाउँछ हेर्नुहोस्।
तर तपाईँ एउटामा मात्रै विज्ञ भइदिएको भए त तपाईँलाई चाहिँ नि जान तपाईँको बाटो पनि सजिलो हुने थियो होला। अनि अब तपाईँ कतातिरबाट कसरी जाने भन्ने कुरामा कन्फ्युजन, फेरि तपाईँ पनि भड्किनु भयो भने के गर्ने?
छैन, त्यस्तो छैन। अहिलेको परिवेशमा त्यस्तो हुने कुरै छैन। अहिले मान्छे एउटै कुरामा मात्रै टिकिराख्यो, एउटै कुरामा मात्रै रह्यो भने त्यो त्यति सीमित चाहिँ हुँदैन, बहुमुखी चाहिँ हुनुपर्छ।
ओके, मैले तपाईँलाई सोधेँ, तपाईँ हास्य विधाबाट भड्किएको अनि धरती माता चाहिँ फेरि तपबाट भड्किएर दुईजनाको भड्काइले चाहिँ यो गीत निक्ल्या हो कि जस्तो पो लाग्यो त।
त्यस्तो चाहिँ होइन।
त्यो होइन,
हामी उहाँ माता हुनुभन्दा पहिला पनि हामी धेरै गीतहरू सेयर गरेका छौँ, हामी धेरै पहिला हामी मोडलिङ पनि गरेका छौँ है। उहाँ माता र यो कलाकार चाहिँ उस्तै उस्तै हो। उहाँले माताको तरिकाबाट यो समाजलाई केही दिन खोज्नु भएको छ, फेरि थप हामीले गीत सङ्गीतको तरिकाबाट नि केही दिन खोजिरहेछौँ।
ओके, मातालाई मैले क्वेसन गरिहालेँ है त, तपाईँले भनिहाल्नुभयो। जस्तो यो यतापट्टि जुन तपतिर चर्चा पाउनुभन्दा अगाडि पनि मोडलिङ गरिसक्नु भएको थियो यहाँले।
गरिसकेको थिएँ,
तपाईँ त as a model, as a कलाकार जस्तो मान्छे फेरि तपमा आएर होइन,
त्यही त मैले भन्दैछु हजुरलाई। गौतम बुद्ध पनि राजखानदानमा थियो, पैसाकै बिटोमै सुत्नुहुन्थ्यो होला नि।
तर चर्चा कमाउनको लागि धरती माता बनेर फेरि कलाकारितामा आएको भन्ने पनि त हुनसक्छ नि।
उहाँले रुखमुनि बस्नु, उहाँ रुखमुनि बस्नु भएको थियो नि, उहाँ रुखमुनि बसेर संसारलाई ज्ञान दिनुभएको थियो नि। आज संसारमा तप ज्ञान गरेको भएर नि आज संसारमा भगवान् गौतम बुद्ध भनेर बनेका छन्, हो कि होइन? त्यस्तै चाहिँ मैले पनि समाजमा तप मलाई यस्तो गीत गाउँदै नाच्दै गरेर मेरो जिन्दगी त त्यसै रिलास थियो, बुझ्नुभयो? तर धन कसैसित मैले कसैसित 2-4 पैसा देला भनेर मैले तप गरेको होइन। मलाई आदेश आओ, ईश्वरको आदेश आओ, स्वयं परीक्षा भयो, परीक्षा भएर पनि म सालजन्डीको ब्यारेकमा म पछारेर आर्मी पुलिसको ब्यारेकमा गएर म रगतले नुहाएर निस्केको मेरो समाजले बताइदिन सक्छ। त्यस कारणले गर्दा म केही दिनपछि अझै सानी भई जङ्गलमा लिएर जाँदा केही सानी भएको छ, अब केही दिनपछि लिन आउँछु है भनेर स्वयं मलाई पृथ्वीबाट फाटेर तिनवटा चुरा लगाइदिएर म मन्दिरभित्र राख्दाखेरि ताली पड्केका पनि जनताले देखेका छन्। त्यो ठाउँमा 7 दिनको सप्ताह लाउँदाखेरि पनि मैले भनेको थिएँ, यो ठाउँमा मैले शक्ति प्राप्त गरेको, यही ठाउँबाट केही शक्ति दिनुहुन्छ है भन्दाखेरि 3 दिनको दिन 7 दिनको सप्ताह लाउँदाखेरि सर्प आएर यसरी नागले यसरी दर्शन दिएको सबै समाजले देखेको छ।
ल ठिक छ, तपाईँले गरेको त्याग तपस्याले तपाईँले धेरैलाई विषेक बनाउनु भयो होला।
अब भनिदिनुहोस्, तपाईँले अहिले भर्खरै रेकर्ड गरेको गीत, तपाईँ त धरती माता हो, तपाईँले आफ्नै गीत रेकर्ड गर्नुभएको छ, यो गीतले कतिको चर्चा पाउँछ?
त्यो गीत त समाजको र जनताको भर हो, मेरो भर होइन। मैले यो हुन्छ, मैले त संसारको बाणी किन गर्ने, मैले किन ठेक्का लिने, त्यसको त लिँदै लिँदैन।
तपाईँले बाणी गर्नुहुन्छ नि, धेरै ठाउँमा अरूको विषयमा बाणी गर्नुहुन्छ नि।
मेरो खुसीले गाएको हो, मेरो खुसीको मनोरञ्जन बिताएको हो। मलाई कसैले चल्ला कसैले नचल्ला भनेर मैले गाएको त होइन नि। मेरो खुसी जिन्दगीको लाइफ।
यदि हजुर, जस्तो तपाईँ त्यहाँसम्म जानुभयो, रेकर्ड गरेर आउनुभयो होइन, अब त्यो परिवेशमा तपाईँको गीतले कतिको जनता अथवा भन्न खोजेको कतिको चाहिँ नि दर्शक श्रोताको मन जित्ला?
हजुर, जनताको मन अवश्य जित्छ। किन मेरो मन त जितेर मैले गाइसकेँ भने मेरोभन्दा त जनताको मन त अवश्य जित्छ। किन भनेपछि ओहो माताले यति दुःख पीडा परेका जनताहरूलाई पनि यस्तो खुसी दिन चाहने रहेछ भनेर राम्रो व्यक्तिले त त्यसै प्रसन्न गर्छ।
तर राम्रो व्यक्तिले त त्यो भन्ला, तर नराम्रो व्यक्तिले त उहाँ तप गरेर चर्चा कमाए, अब कलाकार बनेर पैसा कमाउनु खोजेको रहेछ भन्छ नि।
नराम्रो मैले भनेको छु नि, नराम्रो व्यक्तिले नराम्रो भनेको त झन् राम्रो गुड दिन्छु मैले त। किन यति राम्रो कुरा त यत्नै बित्छ, नराम्रो कुराले पो माथि माथि चर्चा हुँदै जाने हो, त्यो खै कसले बुझ्छ र? त्यही भएर मैले राम्रो भन्ने त त्यसै राम्रो छ नि, नराम्रो भन्नेलाई झन् गुड दिन चाहन्छु म।
हजुर, अब चाहिँ म उज्जवलजीसँग गएँ। उज्जवलजी, जस्तो तपाईँ त अब कमेडियन भनिसकेपछि म यहाँ धेरै बोलिरहँदाखेरि दर्शक श्रोतालाई बोर लाग्न सक्छ होइन, धरती मातासँग फेरि म पोइन्टमा आउँछु है। तपाईँको अलिकति थोरै भए पनि सुन्न भनौँ न, दानवीर साहुलाई चाहिँ अलिकति सुन्न चाह होला नि दर्शकहरूले, केही तपाईँबाट पाउन।
अब हामी त भर्खरै गीत गाएर आएछौँ, यहाँले सुन्नुभएछ कि हामी एउटा पञ्चबाजाको गीत गाएर आएछौँ कि तपाईँहरूले पनि अब सुन्नुहुन्छ केही समयमा, त 2-4 दिनपछि त्यो गीत आउँछ, सबैजनाले माया गरिदिनुहुन्छ। तर पञ्चबाजाको गीत चाहिँ बडो मजाको छ, हेर्नुहोस् यस्तो मजा, रिल्याक्स हेर्नुहोस्।
तपाईँ भड्किरहेछ।
हामी त पञ्चबाजाको गीत गाउँछौँ त तपाईँ सुन्नुहुन्छ, त तपाईँ पनि छोपेर साथ दिनुहुन्छ, हामी त्यही गीत गाउँछौँ।
म दिन्छु।
हे तिमीले गाउने मैले नि गीत गाउने, दोहोरे गाउन कहिले नि नपाउने, माछे जालैमा जालैमा आउन छौँ सँगसँगै बाजा तालैमा, मैले नि गीत गाउने दोहोरे गाउन कहिले नि नपाउने, माछे जालैमा जालैमा आउन छौँ सँगसँगै बाजा तालैमा, ए जालैमा आउन छौँ सँगसँगै बाजा तालैमा।
ए गाउन कहिले नि नपाउने माछी जालैमा आउन गाउन
होइन ए केटी गीत त चल्छ चल्छ जस्तो पो छ त,
चले पनि नचले पनि तिमीलाई के मतलब छ?
होइन आश त लाग्छ नि।
आश त लाग्यो भने जनताको अगाडि चल्छ मेरो गीत भनेर ढुक्क भन नि त।
अब के हार्नु, मलाई त मातासँग गीत गाएपछि चल्ला भन्ने आशले गाएको भनिदिनु त, चल्छ कि चल्दैन?
चल्छ चल्छ, तिम्रो 32 दन्त देखेर चल्छ।
ठिकै चल्ने नै भयो भने ठिकै छ, तपाईँलाई नि फाइदा मलाई नि फाइदा, काइदै काइदा।
मलाई त फाइदा होइन, तिमीलाई फाइदा, जनतालाई फाइदा।
Thank you so much, यो रमाइलो मात्रै हो।
ओके, धेरै धेरै धन्यवाद छ यहाँलाई, यो रमाइलो पनि गरिदिनु भयो र अब आउँदै गरेको चाहिँ पञ्चे बाजालाई चाहिँ रमाइलोसँग माताले पनि सपोर्ट गरेर होइन कमेडीमा चाहिँ दिनुभयो, खुसी लाग्यो। अब मैले एउटा क्वेसन गरेँ, तपाईँहरू चाहिँ यहाँबाट जानुभयो काठमाडौँ रेकर्ड गर्न होइन, र तपाईँलाई एउटा आरोप पनि छ, तपाईँ अलिकति राजसी टाइपले ठाँट होइन एउटा चाहिँ होइन छाटकाट छुट्टै टाइपले जानुहुन्छ अरे, तपाईँलाई त भेट्न पुरै राजालाई भेट्न आए जस्तो, प्रधानमन्त्रीलाई भेट्न आए जस्तो गरेर चाहिँ मानिसहरू आउँछन्, के हो?
मलाई भेट्यो भनेर तपाईँलाई डाँड रिस त छैन, बुझ्नुभयो? तर मलाई भेटेको होइन, मेरो कर्मलाई भेटेको, बुझ्नुभयो? र म हिजो पनि ठाँट परेर हिँड्थेँ, हिजोका दिनमा पनि, आज पनि ठाँट पर्छु, तर मेरो सोकिङ छ। के छ भनेपछि मान्छेलाई हुने होस् रे दिने नहोस् रे, सबैको अगाडि रोएर होइन हाँसेर हिँड्न सिक्नुपर्छ। खोले सिस्नो किन नखाओस्, तर जिन्दगीमा रिल्याक्स भएर जिन्दगी बिताउन सिक्नुपर्छ, त्यही भन्न चाहन्छु जनता।
अब तप छोडेर कतै बढी रिल्याक्सतिरै जानुहुन्छ कि जस्तो पो लाग्यो त हजुरको कुराकानीले।
मेरो रिल्याक्स गर्नु र नगर्नु त मेरो ज्यानको, मेरो शरीरको, मेरो अधिकार हो नि। हजुरलाई त त्यो अधिकार त छैन, के छ?
ओके, ठिक छ। तपाईँ अहिले भर्खरै पनि एयरपोर्टबाट आउँदाखेरि तपाईँलाई गाडीमा होइन चाहिँ नि छोड्न आउनुभएछ, एयरपोर्टबाट पनि धेरैजना चाहिँ तपाईँको चाहिँ नि दायाँ बायाँ गरेर हिँड्नुभएछ। अब तपाईँलाई त त्यहाँ भेट्न पनि सामान्य चाहिँ नि सञ्चारकर्मीहरूले भेट्न पनि गाह्रो मुस्किल भएछ, तपाईँलाई भेट्न पनि पाइएन छ। यो यसको पछाडि चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
मैले त सबैभन्दा के भन्छु भने यहाँ मन्त्री पनि हुनुहुन्छ, राजाबादशाह पनि हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ होइन? म पनि आफ्नो ठाउँमा, चाहे म रोडमा सुतु, चाहे जङ्गलमा सुतु, चाहे गङ्गामा सुतु, चाहे घरमा सुतु, चाहे बाहिर सुतु, जहाँ सुते पनि मेरो कर्मलाई इज्जत गरेका हुन् मान्छेले, मलाई इज्जत गरेको होइन, मेरो कर्मलाई हो।
ओके उज्जवलजी, तपाईँलाई यति बेला हामी छुपा रुस्तम भन्न मिल्ने कि नमिल्ने? तपाईँले अघि आफैले पनि भन्नुभयो धरती माता चर्चामा आएको कारणले गर्दाखेरि धरती मातालाई गीतमा समावेश गर्यो भने गीत हिट हुन्छ र पैसा कमाउँछु भनेर तपाईँले गीत रेकर्ड गरे हो।
त्यति मात्रै पनि होइन, तर धरती मातासँग काम गर्न पाउनु यो मेरो सौभाग्य पनि हो। किनभने उहाँ अहिले चर्चामै हुनुहुन्छ। कसलाई रहर लाग्दैन चर्चाको मान्छेसँग काम गर्न? सबैजनाले विष्णु माझीसँग गीत गाउने भन्छन्, उहाँसँग गाएपछि चल्ला भन्ने सबैको आश हो। उहाँसँग गाउँदा मैले विष्णु माझीसँग गाउन नसके पनि विष्णु कुमारसँग गाइदिउँ न भन्ने मेरो रहर चाहिँ हो।
तपाईँलाई अर्को क्वेसन गर्छु मैले, तपाईँले एउटा तपमा लागेको साधनामा लागेको मान्छेलाई पुरै मोडेर अब चाहिँ नि साङ्गीतिक दुनियाँमा ल्याउने होइन, अब मोडलिङतिर ल्याउने गर्दाखेरि कतै तपाईँले चाहिँ उहाँ एउटा संस्कार कल्चरमा बसिरहेको एउटा चाहिँ नि होइन राम्रो बाटोमा लगाइरहेको मान्छेलाई कतै भड्काएर अन्त लैजाँदै हुनुहुन्छ क्या?
होइन,
होइन, यो होइन, म होइन, तपाईँ चाहिँ गलत हुनुहुन्छ। एउटा कलाकार गीत सङ्गीत बन्नु नै नराम्रो भन्नु चाहिँ होइन। धेरै कलाकारहरू बनेको ती सबै नराम्रो चाहिँ होइन, तर उहाँ योभन्दा पहिला पनि धेरै गीत गर्नुभएको छ। उहाँको तिजको गीतहरूमा म अभिनय गरेको छु, धेरै गीत। अस्ति भर्खरै एउटा भजनको गीत पनि गाउनुभएको छ। उहाँले सबै खालका गीत गाउनुभएको छ। मैले उहाँलाई मैले यो गीत सिर्जना गरेपछि मैले मातालाई सोधेँ, माता यस्तो गीत छ के गर्ने होला भनेको उहाँले भन्नुभयो मैले धेरै सेन्टी गीतहरू गाएको छु, भजनका गीतहरू पनि गाएको छु। मेरा आम दर्शकहरूले, मलाई माया गर्ने मेरा छोराछोरीहरूले, मेरा भक्तहरूले तपाईँ जहिले सेन्टी गीतहरू मात्रै गाउनुहुन्छ, कहिलेकाहीँ त रमाइलो गर्न पनि मन लाग्छ, हामी किन अरूका गीतमा नाच्दिने, एउटा रमाइलो गीत गाइदिनु भयो भने हामी तपाईँकै गीतमा नाच्थ्यौँ भनेर उहाँका भक्तहरूले आग्रह गरेको कारणले गर्दा यो रमाइलो गीत गाएको है माता।
ओके, माताले के भन्दै हुनुहुन्थ्यो भन्न खोज्नु भयो?
हो, मैले के भन्न चाहन्छु भने हुन त समाजमा अलि बढी हाँस्यो भने उसैसित लगाइदिने पनि विकृति धेरै छ समाजमा है। मैले उहाँलाई धेरै माया गर्छु। मेरो भाइ, मेरो जन्म दिने एउटा गर्भमा हामी सँगै जन्मेको भाइ र उहाँ पनि मेरो भाइ हो। र हिजो मेरो तपस्या सुरुवातबाट अन्त्यसम्म पनि उहाँले देख्दै हुनुहुन्छ। किन पङ्खा कति स्पिड चल्छ त्यस्तै गरेर 1 बजे भगवान् आउनुहुन्छ भनेर आएर पनि बिलाएको पनि बहुमुखी क्याम्पसको अगाडि आर्मी क्याम्पमा त्यहाँ देख्नुभएको। र तिनौ नदीमा पनि एकदम पिपलको पानको पात बनेको फुल पनि उहाँले देख्नुभएको। स्वयं साथसाथ उहाँ आएर गङ्गाजीमा 3 फेर दिन रात पानी सुकेर त्यो गङ्गा सुकेर अनि 3 फेर ओर्लिने र सुक्ने गरेको पनि उहाँले देख्नुभएको छ। मेरो तपलाई मानेको, उहाँ पनि मलाई मानेको होइन, म त्यो भन्न चाहन्छु। मेरो एउटा भाइको नाता हो।